भेट भयो नि भएन?
अहिलेसम्म भेट भएको थिएन।
पकौडा।
अनि मैले नवीन दाइलाई चिने भन्दा नवीन ऊ त भन्ने रहेनछ।
यता माछा मासु आइटम छ, यो पनिर मटर पनिर,
चिन्न त चिनेको नि त, भेट नभएको पो र।
ए ल ल, ठिक छ नि त।
यता अनि यो पुलाउ यसरी आइटमहरू
नेपालको यसो घुमघाम पनि हुन्छ, पनि भयो।
के छ अनि बिदा थियो आज?
लाग्यो।
रमाइलो पनि गर्न पाइयो बिदा भनेको।
दाइ, त्यस्तो नगर्नु न।
बिदा लिएर बिदा जस्तै हो, बिहानदेखि फुर्सद हुन्छ।
हेरेको त सपना हाँस्दै बसिरहेको छु। सपनै सपना।
कता भयो? उतै साउथतिर?
सबैजना
यहाँबाट नजिकै थियो, अहिले यहाँबाट आधा घन्टा लाग्छ।
चिकन छोड्दा।
दामी होला।
हाम्रो त्यस्तो माया छैन।
ए, तपाईँ लाइभ हो? ए।
खाना लिने क्रम चलिरहेको छ। यता खाना लिएर गएर अनि सोफामा बसेर खानुहुन्छ। त हेमा र रेशमले खाँदैछन् त्यहाँ।
हावा भरेर निक्लेको थियो, भम्म पानी पऱ्यो।
त्यो अहिले चाहिँ मजाले।
त्यो काँटी निकाल्नु नै भएको छैन।
ए,
गाडीको निकाल्यो भने खस्छ जान्छ।
के काँटीले अड्काउनु भयो?
काँटी लागेको छ, त्यो काँटी त्यहीँको त्यहीँ छ क्या, हावा बगिरहेको छ।
चम्चा।
आफैले घरमै भर्नुहुन्छ?
हिजो भयो पम्पमा, हिजो बल्ल थाहा पाइयो कि हिजो अर्को गाडी लिएर हिँडिरहेको, यो गाडी हिजो बिहानतिर
अन्नप्राशनको
अनि दिउँसोभरि गाडी भएर म बेलुका आउँछु, हावा छैन के भएछ भनेर छाम्दै गरेको त।
स्वस्तिक चिन्ह यो चाहिँ 84 व्यञ्जन यतातिर तयारी छ हाम्रो।
आउनुभयो भने पुग्छ।
अनि त्यसपछि यहाँ
केही भयो।
यस्तै यता बत्तीहरू बलिरहेका छन्, दियो कलश पूजेर व्यवस्थाहरू लगाएर।
ल्याइदिएर रहेछ नि।
कति
काम सुरु हुने होइन नि, अब 5 महिना पुग्न 4 दिन बाँकी छ। ए, 5 महिना पुरा हुन महिनाले 4 महिना लागेपछि 5 महिना पुरा भएपछि 5 महिना पुगेपछि।
यसरी अब यहाँनिर पूजा गर्ने ठाउँहरू हाम्रो दैनिक नित्य पूजाका भगवान्का तस्बिरहरू, श्री गणेशाय
छोराको 6 महिनामा, छोरीको 5 महिनामा, छोरीको 5 महिना बढेपछि 6 महिना लाग्यो नि त, हुँदैन अरे।
लक्ष्मी, सरस्वती, गणेश,
अब हाम्रो पहिलेदेखि चलिआएको अनि अब नानी 4 दिनमा 5 महिना पुग्छ कि, त्यही भएर पहिलाको डेट थियो।
गणेश, शिव पार्वती, शिव पार्वती
धन्नैले शुभ साइत रहेछ आज। अनि मेरो साथी नै आउनेवाला थियो, उसको नि आजै छ कि भात खुवाइ छोरीको, अब उसले भ्याएर आउने हो।
ए
उसको चाहिँ पार्टी सार्टी छ त्यति बेला, म चाहिँ पछि जान्छु भने।
यसरी नानीको बस्ने आसन हो यो।
सतीशा खाना खा है।
यहाँको लागि अनि छाता यता
गरम खाँदै गर्नु।
ड्रिङ्क्स के राखिदिउँ चिसो?
गुरुको माला
हजुर, त्यही लिन आएको।
ए ल।
दाइ मात्रै आउनुभयो? भाउजूको कति वर्षमा काम,
म मात्रै आएँ।
भाउजूलाई छोडेर आइदिनु भयो।
कति वर्षमा काम?
बाबुलाई त छोडेर आएँ, अब भाउजूलाई त
भाउजूले त आमै नि त भन्दिनँ म दाइ, भाउजूलाई भन्नु, बाबुलाई त छोडेर
हाम्रो नि फोटो आउनुपर्छ है आन्टी, हाम्रो नि फोटो आउनुपर्छ है।
ढिलो विकेन्डमा हो ठ्याक्क टाइम अस्तिको मिल्दैन नि त, ठ्याक्क लास्ट टाइमको त्यो वाला।
भिडियो छिमेकीको त झन् आइ हुँदै भएन नि।
ए अँ, कोभिड भयो।
त्यति बेला बिदा थियो, होलिडे पनि दिएको थियो, जाने भनेर भइरहेको थियो,
यसरी यता यो चाहिँ यो लिएपछि चाहिँ यसलाई ठ्याक्कै ढकन ढाकिदिनु पर्ने भयो क्या है, हल्का अनि तातो रहन्छ कि।
अँ, तातो तातो रहेछ।
अनि मेरो त अब दिउँसोभरि खाली नै हुन्छु, उसको चाहिँ ठ्याक्क
त्यही त है, मैले उता राख्नु नानुले लिन्छ भनेर।
ठिक छ, ठिक छ।
बिदा भन्दाखेरि अलि अगाडि नै भए पनि बिदा लिन मिल्छ नि त।
लास्ट आवरमा त्यस्तो भयो कि त्यसरी चेन्ज गर्नु पऱ्यो।
ल यति गरेपछि
आन्टी खानु तपाईँले।
नेपाल जाने भयो रमाइलो गरेर आउनु घुमघाम।
आइटम धेरै भयो यहाँ राखेँ मैले।
तपाईँले आएको कति वर्ष भयो? 2-3 लाख किन
हामी आउँछौँ दाइ, सकिने भयो नि, भर्खर कोभिड भएर सन्चो भयो नि, त्यसपछि पास्ने भयो, यस्तै यस्तै भइरहेको।
यतै यतै घुम्नु
अब 20 दिनमा फेरि काम पनि सुरु हुन्छ।
2 वर्ष नि भएन नि, क्या आत्तिनु भयो?
ए काममा
बच्चा बच्चीको
दिन आयो 5 आमलाई
जानुभन्दा अगाडि आउनु त अनि।
क्या नआत्तिनु भयो? अन्त काम गर्दा गर्दा वाक्क लाग्छ दाइलाई।
कान्छोको बिदा भएको। हजुरहरूको फेरि बुधबार बिहे भने के हुन्छ?
वाक्कै हुन्छ नि फेरि। ओहो, पैसा
हजुरहरूको शनिबार
दिउँसोभरि म घरमा हुन्छु।
आउँदा चाहिँ खुसी लाग्छ, पैसा आउँदा खुसी
भाउजूको
4 बजी
लाग्छ,
त्यसमा बेलुका भेटौँ न।
आएको दिन भनौँ न।
आएको दिन खुसी लाग्छ। भोलिपल्टबाट
बेलुका
हाम्रो बुधबार
कहाँ कता कता तिर्नु पऱ्यो,
दिउँसै भयो।
बिहिबार बिदा हुन्छ एक हप्ताको कान्छोको।
तिर्नु पऱ्यो, फेरि काम गर्न पर्ने
त्यही बेला मिलाउनु। मेरो त जहिले पनि बिदा खाली रह्यो कि बिहान निकाल्छु, ड्राइभरलाई मिलाउनु पऱ्यो।
ल यति गर्दै
ठिक छ होइन, बेलुकातिर जहिले आउँदा नि हुन्छ, विकेन्डमा अब काम दाम छैन भने चाहिँ आउँदा भयो नि त।
विकेन्डमा फेरि अरूमा नभएको विकेन्डमै हुन्छ डबल डबल।
गर्नु पऱ्यो नि त अनि।
सुरुमा कति वर्षमा गयो तिमी?
हजुर।
कति वर्षमा गयो तिमी?